दर्शकवृन्दहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा घटेको आज सौर्य एयरलाइन्सको दुर्घटनामा परी 17 नेपाली र एक यमनको नागरिकको मृत्यु भएको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। एकजना बाँचेका छन्। मृत्यु भएका मध्ये 17 जना नेपाली हुन् भने एकजना यमनका नागरिक रहेको खुलेको छ। बुधबार बिहान 11:15 बजे काठमाडौँबाट पोखरा उडेको जहाज दुर्घटनामा परेको थियो। 37 वर्षीय क्याप्टेन मनिष शाक्यलाई उद्धार गरी प्रहरीले केएमसी अस्पताल पुर्याएको छ। उनको अनुहारमा चोट लागेको छ। उनी बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु भएका 18 जनाको पहिचान खुलेको छ। जहाजमा सौर्य एयरलाइन्सकै कर्मचारीहरू रहेका थिए। जहाजको को-पाइलट एस कटुवालको भने मृत्यु भएको छ। अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनोराम शर्मा, अश्रिवन निरौला, सुदीपलाल जोशी, सेक्स सर्भिस मरासैनी, श्याम बिन्दुकार, नम्रा जाली, राजाराम आचार्य, अधिराज शर्मा, पिर्जा खतिवडा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न साई र अरेफ रेडाको मृत्यु भएको प्रहरीले जनाएको छ। अरेफ रेडा यमनी नागरिक हुन् भने अरू सबै नेपाली नागरिक रहेका थिए। प्रेजा खतिवडा पनि उक्त जहाजमा सवार थिइन्। सौर्यको 9NEMI CRJ 200 call साइनको जहाज बुधबार बिहान 11:15 मिनटमा दुर्घटनामा परेको थियो। जहाज रनवे 02 तर्फबाट उडेको र पूर्वतर्फ रनवे 20 नजिकै दुर्घटनामा परेको थियो। दुर्घटनामा परेर मृत्यु भएकाहरूको शव त्रिवि शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। पोस्टमार्टम गरेपछि शव परिवार तथा आफन्तको जिम्मा लगाउने तयारी छ। जहाज दुर्घटनास्थल निरीक्षण गर्न प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, नागरिक उड्डयन मन्त्री बद्री पाण्डे लगायत पुगेका थिए भने प्रचण्डले सरकारलाई ध्यान आकर्षण गराएका छन्।
के हो? ल यार, शिट। ल, देख्दा देख्दै एक्सिडेन्ट भयो। Oh my God, यार। Oh my God. Shit, यार। ल यार।
के कारणले यो?
कस्तो
मान्छे कति मऱ्यो होला अरू पनि?
Shit, यार।
गयो।
यहाँ फेरि छैन तुरुन्तै।
परिगयो मान्छे पुरै धुलो आगो भयो, धुवा धुवा धुवा।